साथीहरू नमस्ते, सेवा सबैजनाले सम्पूर्ण साथीहरूमा फेरि पनि न्यू डे न्यू भ्लग लिएर आएको छु। अब जानेछु आज चाहिँ फेरि दाजुसँग दसैँको केही सपिङ गर्न। साथै मेरो ल्यापटप बिग्रेर टेन्सन भइरहेछ, त्यसको पनि अलिकति मेन्टेन गर्नु छ। म चाहिँ अहिले टक्क दाजुको पसलमा आएर पनि यहाँ साउहरू, यहाँ आजको साउहरू यस्तो छ, एउटा यो अर्को यहाँ दुईजना साउलाई छोडेर दाजु र म जाँदैछौँ घुम्नलाई।
प्राइभेट व्यापार गर्ने एक घन्टामा 1000।
यो चाहिँ हाम्रो दाजुको पसल, दुईवटा साउजीहरू।
आज हामी एक घन्टामा 1000 कमाउँछौँ।
एक घन्टामा 1000 मात्रै होइन, एक घन्टा भरे आउँदाखेरि 10-20 हजार गर्नुपर्छ।
त्यति त एक घन्टामा 1 करोड।
हामी गयौँ, अब गयौँ हामी चाहिँ ह्यान्डसम नभएर खसी बजार कुदै अब हामी जाँदैछौँ। अब कोटेश्वर जानु भन्दा जाने, अनि उताबाट बानेश्वर हुँदै तलतिर हुँदै आउने। ए अब जान्छौँ हामी कोटेश्वर। कोटेश्वरमा अलिअलि हाम्रो सपिङ छ, त्यसपछि आउँछौँ तल बानेश्वर आउने काम थियो, बानेश्वर भइएन, मेरो काम नहुने भयो। अनि जाने हो सर न्यु रोडमा अलिअलि सपिङ गर्ने थियो, त्यसपछि फर्किन्छौँ गाई। के हुन्छ, सातो बाटोबाट लाग्यो फेरि जाम, आधी घन्टै झन्डै भयो। अरे ठुलो बाटो किन गरेको? बाटो फ्लाइओभर टक्क अब चढिँदैछ है माथि बाटो। नेपालको पहिलो होला यो पनि। कति अब चढियो है त, कति सेकेन्डमा पार गरिँदो रहेछ। या सोल्टी बियर हान्दै गाडीमा हेर, यहाँ पछाडिबाट ठोक्ला साथीहरूलाई, सिकारी आउँदो रहेछ यत्रो। ठ्याक्कै कति मिनटमा कति सेकेन्डमा क्रस गरिन्छ। भगवान् बाँच्दै भन्छ। हे सकियो, फ्लाइओभर पनि सकियो। आइपुग्यो हामी चाहिँ कोटेश्वर। र काम बिग्रियो जस्तो छ अहिले। हामी आएको चाहिँ यहीँ हो है। दाजुले पार्किङ गर्न जानुहुँदैछ साइज कलेक्सनमा को अलिकति सपिङ गर्न गाइस।
नाचेको नाचेको गर्ने भाइरल कलेक्सनहरू दाजु आएको।
अब किनौँ एउटा।
किन किन दाजुले हेर्दै हुनुहुन्छ है हाम्रो। तल चुज भएको दाजु
मलाई त कतिको थियो यो, त कतिको पो थियो? 34।
रोयल गोर्खा, रोयल गोर्खा नलिउ भनेको दाइले लियो भन्नुभयो, मैले पनि लिने विचार गरेँ।
मलाई पनि दिन्छ है साडी पछि उहाँ अर्को दाइहरूलाई पनि दिनु छ।
लास्ट बिजीको
तपाईँलाई 30को लास्ट अप्सन 20 दिनमा लाइन्छ होला नि, होइन त?
दाजुलाई भेट्न गाह्रो भइसक्यो यहाँ, खोजेको खोजेकै वेट गरे गरेकै।
मिनी भ्लग बनाउने हो क्या अझै?
हजुर हो नि, मिनी भ्लग, हाम्रो मिनी भ्लगमा पनि जाँदैछ।
मिनी भ्लग।
मलाई चाहिँ तल बेली नै ठिक लाग्छ अहिले सामान चाहिँ। पहिले स्कुल पढ्दा चाहिँ चुज मात्रै लाउनु मन लाग्थ्यो। दाजुको पनि ट्राई रमाउने बेला भएपछि प्रायः 40 कटेपछि रमाउनु थालेपछि त्यस्तो लाउनु मन लाग्छ। दामी दामी बुट पनि लिन आउनु पर्ला, तर धेरै बुट भइसक्यो, कति ल्याउनु, जुन हेरेर त्यही किन्नु मन लाग्छ। आज दाजुहरूमा आएको सपिङ सेन्टर, वाउ
31को सक्यो यति होइन, 31को यति हो सक्यो।
दामी। मैले चाहिँ यो लिएँ गाइस, गोर्खा खुकुरी, रोयल खुकुरी, रोयल गोर्खा पो रहेछ। बिजनेस गरेपछि यत्तिकै चाहिँ हुनुपर्छ क्या भिड। सामाजिक सञ्जालले सानो काम गरेको रहेछ त अहिले। हामी कहाँबाट आएको? दाजु हेर्दै हेर्दै हुनुहुन्छ, जे पनि
जसरी भए पनि एक पिस खोज्नै पर्छ है।
खोज्नै पर्छ है, खोज्नै पर्छ। यति भए त पुग्छ होला, कसैको पनि होइन दाजु।
यो चाहिँ कसको कति छ?
हामी निस्क्यौँ, दाजु निस्किनु हुँदैछ।
हाम्रो सरले मिलाइदिनु हुन्छ। म त उहाँ तलबाट आएको।
हामी कहाँ झापाबाट आइरहेको छौँ, यत्रो यहाँनिर यस्तो
आउनु न, म मिलाइदिन्छु भन्नुभएको छ के। दुईवटा लाने भनेको
पारामा भारी 3वटा लिइरहेको छौँ। हाम्रो साउजी हुनुहुन्न रहेछ र त, पैसा झिक्नु हुँदैछ फेरि सक्छ कसैले?
पैसा 2000 कति 4000 भयो। हजुर
बिसको त लिनै मान्दैन, 150 मात्र हो कस्टमरले।
ए 20को नदिउ,
150 मात्र दिनु,
ठिक छ,
ठिक छ, यो मलाई नै चाहिन्छ।
बिसको त तपाईँलाई नै चाहियो होला नि।
20को पैसा नचल्ने भयो यहाँ। अब हामी चलाउँछौँ 100को।
हाम्रो कति भन्नुभयो त? ल 100 100को चल्छ होइन?
चल्छ मजाले, सय पनि चल्छ, 1700 नै हो।
1 2000 3000, 1000 2000 3000 भनेपछि
फिक्स्ड भइहाल्यो।
1000 2000 3000, 31 32 33 34 35 36 38 38 39 40
फिक्स हो सर, प्राइस फिक्स हो। यो 1500, यो पाइन्ट लानुभयो भने त्यो लानुभयो भने 1700। प्रत्येक सामान फिक्स नै प्राइस छ हाम्रो। यो चाहिँ अफरमा हो,
नयाँ नयाँ पैसा दाजुले
41 42
यो
ब्याङ्कबाट निकाल्ने पैसा
41 44 45 46 47 48 49 50।
1500को, यो 1500को अफर, यो 1700को अफर। अफर नभइदिए 3450को पाइन्ट 2450को तपाईँलाई 2100 गरिदिन्छु।
50को कति भयो? 5000।
5000 भयो दाजु, 5000।
हजुर
5050।
5। ल 5000 भयो। 1 2 3 4 5 6 7 11 12 13 24 25
पैसा गर्ने मेसिन चाहियो जस्तो छ।
30 31 32 33 34 35 36 39 40 41 44 45 46 40, 50, 50 भयो, 10,000 भयो। तपाईँलाई अब यस्तो गर्नु है, धेरै भयो भने किनी। टिकटकमा अब मैले यो फेरि मेरो टिकटकमा पनि लाइक गर्नु पर्यो नि, यतिवटा लिएर बाहेक अर्को
ल भारी त ल्याइयो, अरू जस्तो पो छैन।
त्यसलाई चाहिँ अगाडि राख।
हुन्छ दाजु, छैन। भारी पुग्यो, कुट्यानी कुटुन मारे पनि मारुन् भन्ने ठाउँबाट हामी निस्क्यौँ। अब जान्छौँ हामी सिधै नयाँ बाटो अर्थात् न्यु रोड। त्यहाँ अलिअलि कार्यक्रम हुन्छ हाम्रो, त्यसपछि फेरि निस्किने हो कोटेश्वर चोक। कुटेनी कुटुन मारे नि मारुन भन्थ्यो साथी त।
यता टक्क
हजुर
यहाँ
ए मामामा व्यापार त यसरी पो हुनुपर्छ त।
रातो यो लाइन चाहिँ जानुपर्ने हो। त्यो अर्कोले मिलाइदिन्छु भाइ भनेको थियो, म झुट बोलेको नि, त्यो मिलाइदिएन क्या त्यो। यो पहिला 45 थियो, मैले पहिल्यैदेखि हेरेको होइन, अनि अहिले अफरमा 4000 भनेर भनेको थियो।
हजुर
अहिले 2-4 दिन जाने हो, के हुन्छ नि सर भनेको टाढोबाट आउनु आउने मिलाएर दिउँला।
भेटिएन, बुढीले 100 रुपियाँ मिलाइदियो।
मिलाउने अझै घटेको छ भने गाउँको हुन्छ नि पाउने हो।
अँ
त्यो धेरै लाँदैन त, कम्तीकै पुऱ्यायो भने त। अनि अस्ति यो भेज हामीलाई कति लियो पर 40 दियो होइन, 500 भन्दै थियो नि होइन, दसैँमा लाँदो रहेछ कम्तीको राम्रो भने दोस्रोले दियो।
अँ दाजु ए र अघि छिर्ने पक बौला।
म त गाउँ जानु भएपछि त अल्छी लाग्छ,
हजुर
बजार बस्ने बानी भएपछि गाउँ मन पर्नु छोड्यो र।
त्यस्तै त्यस्तै नै हुँदो रहेछ त बानी, जहाँ बस्यो त्यहीँनिर बस्ने बानी हुँदो रहेछ। त्यही भएर विदेश गएपछि मान्छेहरू हतपत आउँदैन रहेछ, भिसा नसकिन्छ।
गाउँमा त विराट लाग्छ।
चुप तँलाई सिक्किममा जाछस्। यो हो हाम्रो प्राणभन्दा प्यारो माइती घर आइपुग्यो। लचक लचक ओ लच्क्यो त्यो। भिड छ भिड छ धेरै भिड छ दिउँसो भए पनि। ए हाँक्यो हाँक्यो हाँक्यो। भद्रकाली मन्दिर।
प्रकालीको कहाँ साह्रो त्यो आर्मी बुटहरू पाउन कहाँ साह्रो
हजुर यतै कता होला दाजु
गरेको छ
आर्मी बुट पाउने ठाउँ त?
होइन
त्यता पो होला साथी।
होइन नि, सबै लडाइदियो नि।
त भन्न मेका काम भने जस्तो कुदाइरहेको छ सबले। Ratnabag ring road.
गेट हिजो बनाएको थियौँ हामी।
यता यता आउँछ त यो गाडी त यार।
यो रोड गाडीको भिड हेर्नुहोस्, मजाक छ, चमक चलिरहेछ है साथीहरू। काष्ठमण्डप मल सुन्दर कर्मचारी सञ्चार कोष अरे। लास्टै जाम, दिउँसोको 12 बजे पनि यस्तो के गरेको के गरेको, ऐसे कैसे चल्ता रे। यहाँबाट जानुपर्छ दाजु हामी देब्रे। बल्ल बल्ल पार गरियो। यस्तो जाम दिउँसो पनि अफिस टाइममा भन्दा कडा जाम भयो त। दसैँ लागेर हो कि मान्छेहरू त राम राम, गाडी त्यस्तै, बाटोमा हिँड्ने मान्छे त्यस्तै।
यो सपिङ गर्ने
छाताहरू चस्माहरू हामीलाई चाहिएको होइन दिदी।
धेरै उठ्छ त यसमा।
फुड स्टोर रहेछ यहाँ, ल्यापटप। दसैँ लागेर हो कि किन हो यत्रो धेरै भिड के हो
ओहो, यसलाई त मैले हान्नै पर्ने त ओभरट्याक गर्ने ठाउँ त्यसको त्यताबाट हो।
यो पार्किङ चाहिँ के गरेको? यो काम पनि सकियो, ल्यापटपको कार्यक्रम पनि सकियो। नयाँ नयाँ मोडल यहाँ एरियामा सबै नयाँ नयाँ मोडल आउँछ। ल्यापटपको मेन्टेन गरियो। जाँदैछौँ अब यहाँनिर फेरि एउटा मोबाइल नकिने भएको छैन अझै। मोबाइल पनि ल्याउँदैछु ल, गोपालले हेर्दैछ। ल मोबाइल पनि लियो, अब हामी चलियो। भारी त पुग्यो, अब के छ दाजु लिनुपर्ने?
अब कमब्याक छ नि, हाम्रो किपर आयो।
ए दाजु टनाटन भारी पुऱ्याएर आज पनि निस्किँदैछौँ ल। दसैँले पार्किङ नै छैन यार, पार्किङ गर्ने ठाउँै छैन। दसैँ लागेर होला। बाटो त यतैबाट छिर्ने हो, तर बाटै बन्द रहेछ
होइन बाटो
भारी मात्रामा।
हो।
अब फेरि हामी कमब्याक किन्न जाँदैछौँ मासतिर। जहिले जहिले हाम्रो
हामी पनि बेच्नु ल्याएको यहाँ पाइन्छ।
लिएर नगरपालिकाले खेदेर यता छिराइदिएको होला। हामी पनि यहाँ फिजाएर बस्यौँ कि क्या हो, यस्तो फिजाएर।
कति बजी भयो?
2 4000, 8000 भयो।
दाजुले पैसा
8,000मा 9,000 ल।
ल 3 प्लस 9000 17,000, कति? 2000, 19,000।
अब कति पुगेन?
अब माइनस 25,000,
6000।
6000,
6000।
हजुर 6।
अझै 6000को
साँच्चै
ल म त कहाँमा यो त राम्रो छ। 1 2 4 5 6 7 8 9 10 11 12
गर्नु है त्यहाँ।
गर्नु गर्नु,
13 14 15
Thanks.
यो आफैलाई चाहिने होला।
16 17 18 19 20 ग त 21 22 23 24 25
दिदी पैसा गर्नुहोस् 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 गर्नुहोस्।
अब मैले कति हजार दिनुपर्छ?
26 27 28 29 30 31 25 33 34 35 36 37
6,000मा। यो चाहिँ फेरि होइन, यो
सारी
38 39 1 2 3 4।
अझै छ यहाँनिर।
यता चाहिँ दाजुले दिनु मात्रै फेरि पसलको पैसा
कसको पैसा हो?
हो। हाम्रो सबै पसल छ कि भनेको त्यही भएर किराना
8 9
एक एक हजार दिनुपर्छ हामी दुईजनालाई क्या।
खाद्यान्न होटल छ कि,
25,000मा एक एक हजार दिनु उहाँलाई क्या मलाई। भोक लागेको गरेर म खाने।
त्यही भएर
19 21 22 23 24 25 26 27 28 29 30 31 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 60 61 62 63 64 65 66 67 69 60 71 52 76 78 79 80 81 82।
भाइ गर्ने पैसा दिदी पनि गर्नुहुँदैछ, दाजुले पैसा गर्ने गर्नेकै
28, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60, 61, 62, 63, 64, 65, 66, 67, 68, 69, 70, 70, 71, 72, 73, 74, 75, 76, 77, 78, 79, 80, 81, 82, 83, 84, 85, 86, 87, 88, 89, 90।
ए
यस्तो मिस्टेक हुन्छ होला।
कसरी गल्ती गरेछु मैले?
तपाईँ नगर्दा हुन्छ, ढुक्क हुनु।
हेलो, के गरौँ होला छु भाइ?
होइन, मलाई त चाहिन्छ, मलाई त चाहिन्छ। अब आउनु त आउँदैन।
युरोप गेटमा भरिया पनि छैन होला यहाँ
अँ कत्रो छ पोका भाइ? भाइ कत्रो छ पोका? कत्रो पोका?
आज पनि सिङ्गापुरे कलेक्सनमा भरिपूर्ण बनाइयो। भित्र यहाँ मुनिको खतरा खतरा रहेछ। च्याट्ट टिकट पनि लिएर आइहाल्नु त अहिले चिट काटिदिइहाल्छ, नत्र भने 20 रुपियाँ जाउँ होला। अहिले अब निस्किँदैछौँ हामी। दसैँ त यहाँ लागेको रहेछ त। हाम्रो भाइ स्कुटी त पर भित्रमा लुकिरहेछ।
अस्ति त हामीलाई दिँदैन नि।
भिड
हजुर, अस्ति त हामीलाई दिँदैन कहाँ?
सपिङको लागि हेर मान्छे ड्रेसको पनि नराम्रो भयो।
गाडीको गाडी त किन आउनु
प्यारो छ। टिटिट ट्विक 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 पैसा दि
सिङ्गापुरबाट। हामी सिङ्गापुरको हो नि त, हामी सिङ्गापुरको रोटरी।
हामी।
कुन बाटो आयौँ भन्ने कुरो थाहा भएन गाइज, तर हामी छिर्दैछौँ छिर्दैछौँ। जहाँसुकै पुग्यो फुल ट्याङ्की तेल छ भनेर हिँडेको हामी। अब यो असनको गल्ली, चोरको चोर गल्ली बाटोमा हिँडेको। I don't know, थाहा छैन कहाँ पुग्यौँ। मान्छे हिँड्ने भएको छैन, साइकलमा के बोकेर
हामी
कहाँ पुगिन्छ? जता हेरेकै खालको सही रास्ता आइपुगेछ क्या। आज हामी चाहिँ लास्टै हराएको बाटोमा। सोल्टी कि सोल्टी नै हो यो फेरि।
यो त पर आउँछ त्यो बिचतिर यो त यहाँ
हे हो, हामी सिङ्गापुरे लाउरे नै हो। भरे बसुन्धरातिर निस्किन्छ। कहाँको पुलमा आइपुग्यो?
यो पुलमा आइपुग्यो।
कहाँको राम्रो पुलमा आइपुग्यो फेरि?
हामी यो बागमती पुलमा यो कहाँ आइपुग्यो यहाँ? हामी त सिधै जानुपर्ने बागमती नदी।
हामी चाहिँ अन्धधुन्द कुदेको अवस्था छ। कहाँको हो बागमती पुल तरियो, तर कहाँको पुल तरियो?
कहाँ जान्छ भाइ? यो बाटो कहाँ जान्छ यता? यो कालीमाटी
डल्लु।
डल्लु जान्छ कालीमाटी यता।
यता होइन?
अच्छा धन्यवाद ब्रो, हामी कालीमाटी नै जाँदैछौँ अरे। फाइनली गाइस म चाहिँ रुममा आइपुगेँ। आजको चाहिँ सपिङ लपिङ के भने पनि यस्तै छ। लास्टै आएर हो घाम्री भयो, भारी बोकेर आएको। ओ my God, आजको सपिङ साथीहरू। यहाँ चाहिँ एउटा प्यान्ट छ, यहाँ दुईटा प्यान्ट छ, यहाँ पनि।
एउटा दुईटा प्यान्ट छ, टी-सर्ट पनि छ है। गोर्खाको।
ल आजको सपिङ चाहिँ यस्तै छ, जेठान ज्वाइँको सपिङ। फाइनली घर पनि आइपुग्यो साथीहरू। घर आएर पनि कपडाहरू अनबक्सिङ गरिसक्यो। अब भने चाहिँ कतिको भन्ने आएछ आजको बिल भन्ने हिसाब गर्नु बाँकी छ। लगभग बिल त धेरै आएको छ। एउटा रेडमी फोन, दुईवटा jacket, full jacket, double jacket, दुईवटा प्यान्ट, कम्ब्याट, त्यसपछिबाट यो यसमा छ दुईवटा, त्यसमा एउटा, यसमा एउटा प्यान्ट। हत्रै सपिङ भयो, के गर्ने, दसैँ आयो दसैँ आयो, पैसा सकायो। ओके, bye, see you next video, tata.